जब विश्वमा पैसाको अवधारणा नै आएको थिएन तब राजा मानदेवले सुनको सिक्काको प्रचलन ल्याइसकेका थिए र जब विश्व ब्रिटिस सरकारको कब्जामा थियो तब नेपालले एउटा धरहरा ठडाइसकेको थियो। जुद्ध शमशेरको पालादेखि नेपालमा औद्योगिक क्षेत्रहरू पनि फस्टाउँदै गएका थिए। तर जब नेपालमा नयाँ उदारवाद आयो त्यो उदारवादमा खुलेका भ्रष्ट राजनीतिक पार्टीहरूले ती उद्योगहरू एक एक गरी समाप्त पार्न थाले। आउनुस् आजको भिडियोमा नेपाली उद्योगको भूत, वर्तमान र भविष्यको बारेमा छोटकरीमा जान्ने कोसिस गरौँ। जब विश्व ब्रिटिस सरकारको अधीनमा थियो तब नेपालका श्री 3 जुद्ध शमशेरले 21वटा उद्योगको अवधारणा ल्याएका थिए। त्यसमध्ये एक हो विराटनगर जुट मिल। राणाहरूको पतन पश्चात अरू राजनीतिक कारण र राजा त्रिभुवनको निधनले अरू उद्योगहरू सञ्चालनमा आएका थिएन र राजा महेन्द्र र राजा वीरेन्द्रको पालामा धेरै औद्योगिक क्षेत्रहरूको पनि स्थापना भयो, जस्तै बालाजो औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, पाटन औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, वीरेन्द्रनगर औद्योगिक क्षेत्र आदि। औद्योगिक क्षेत्रहरू मात्रै नभएर राजा महेन्द्र र राजा वीरेन्द्रको पालामा थुप्रै अरू उद्योगहरू पनि खुलेका थिए, जस्तै जनकपुर चुरोट कारखाना, हिमाल सिमेन्ट उद्योग, बाँसबारी छाला जुत्ता कारखाना, गोरखकाली टायर उद्योग आदि। र यी सबै औद्योगिक क्षेत्र र उद्योगहरूबाट नेपालले राम्रै लाभ गरिरहेको थियो। नेपालका उद्योगहरूबाट उत्पादित वस्तुहरू उच्च गुणस्तरीय र धेरै समयसम्म टिक्न सक्ने हुन्थे। अझ विशेष गरी नेपालमा उत्पादन हुने कागज र टायरको माग विश्व बजारमा पनि उत्तिकै थियो। नेपालको भिरकुटी कागज कारखानाबाट उत्पादन हुने कागजले बङ्गलादेश र जापानमा निर्यात पनि गरेको थियो। तर यही फोहोरो राजनीतिका कारण आजभन्दा करिब 13-14 वर्ष अगाडि यो कारखाना बन्द भएको थियो। त्यस्तै साउथ एसियामै उच्च गुणस्तरीय टायरको माग पूरा गर्न सक्ने गोरखकाली टायर उद्योगको अहिले नामो निशान छैन। यो कुरा सुन्दै गर्दा सम्पूर्ण नेपाली जनताको हितका लागि खोलिएका उद्योगहरू, जुन उद्योगहरू खोलेर देशले राम्रै पैसा कमाइरहेको थियो, त्यस्ता उद्योग किन बन्द गरेको होला भन्ने सबैको मनमा लागिरहेको होला। यदि कुनै वस्तु कुनै देशले उत्पादन गर्छ र त्यही देशका नागरिकहरूलाई बेच्छ भने त्यो उत्पादित वस्तुबाट थोरै मात्र कर सरकारले पाउने गर्छ। तर यदि एउटा कुनै निश्चित देशका नागरिकहरूले आफ्नो देशमा उत्पादन भएको वा उत्पादन नभएको वस्तुभन्दा गुणस्तरीय वस्तु उपभोग गर्न मन लागेमा उपभोक्ताले त्यो वस्तु बाहिरी देशबाट अर्थात् विदेशबाट मगाउनु पर्छ र विदेशबाट मगाएका वस्तु अनुसार सरकारले कर लगाउने गर्छ र त्यो कर देशमा उत्पादित वस्तुको कर भन्दा अलि बढी हुन जान्छ। यदि नेपालको पहिलो र अन्तिम गाडी उत्पादन गर्ने कम्पनीको बारेमा थप जानकारी जान्न चाहनुहुन्छ भने माथिको आई आइकनमा प्रेस गरेर हेर्न सक्नुहुन्छ। देशमा उत्पादन नभए पनि नेपालका सडकहरूमा दैनिक लाखौं गाडीहरू गुड्ने गर्छन् र यी सबै गाडीहरू विदेशबाट नेपालभित्र आयात गरिएका गाडीहरू। यी गाडीहरू विशेष गरी इन्डियाबाट नेपाल आउने गर्छन् र त्यो गाडी नेपालमा भित्रिँदा नेपाल सरकारले त्यो गाडीलाई 300% ट्याक्स लगाउँछ। जस्तै यदि कुनै गाडी इन्डियामा बन्दा 10 लाखमा बनेको थियो भने नेपालमा भित्रिँदा त्यो गाडीको भाउ 10 लाखबाट सिधै 30 लाखसम्म पुग्छ। नेपालमै गाडी उत्पादन हुँदा नेपाली जनताले 13 लाखमा राम्रै गाडी चढिरहेका थिए। नेपाल सरकारले कर नलगाओस् पनि किन? नेपाल सरकारको अधीनमा रहेर चल्ने 8300 भन्दा बढी जनप्रतिनिधिहरूलाई पालेको ती जनप्रतिनिधिहरूलाई तलबदेखि लिएर सेवा सुविधा सबै राज्यले नै दिनुपर्छ र त्यो सबै सेवा सुविधा र तलब राज्यले हामीले तिरेको करबाट नै दिने हो र त्यो सबै तिरेर रहेको कर बल्ल बजेटको रूपमा आउने हो। अनि त्यो बल्ल बल्ल बाँचेर आएको बजेट बल्ल विकासको काममा खर्च हुने हो। त्यही पैसाबाट विभिन्न योजनाहरू बन्छन्, विभिन्न ठेकदारहरूलाई ठेक्का दिइन्छ। ठेक्का दिइसकेपछि कुनै काम पुरा हुन्छ, कुनै काम पुरा हुन 10 वर्ष लाग्छ भने कुनै काम पुरा भएको 10 दिनमै नै भत्ताभुङ्ग हुन्छ र त्यो भत्ताभुङ्ग हुनु र धेरै समय लगाउनुमा ठेकदारको हेलचेक्राइँ र भ्रष्टाचार मुख्य कारण हो। नेपालको 80% जुत्ताको माग पुरा गर्ने बाँसबारी छाला जुत्ता कारखानालाई नेपाली काङ्ग्रेसले नै बेचेको हो भन्दै काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नै भन्दै हिँड्छन्।
जुत्ता उद्योग काङ्ग्रेसले बेचेको कि बाँसबारीको छाला जुत्ता कारखाना जहाँ त्यो मेसिन बेचेको हो, माटो बेचेको होइन। त्यो मेसिन लगेर कसैले कपिलवस्तु नवलपरासीमा चलाउन खोज्यो, द्वन्द्वको बेलामा चलेन। तर त्यही बाँसबारीको छाला जुत्ता कारखाना भएको ठाउँमा कुनै बेला सरकार मान्छेको खुट्टाको जुत्ता सिलाउँथ्यो। आज मान्छेको मुटु दुलो पर्यो भने मुटु सिलाउँछ, गङ्गालाल अस्पताल खडा छ, तिम्रो मुटु दुलो पर्यो भने त्यहाँ सिलाउने व्यवस्था छ भनेर भन्न काङ्ग्रेसले किन सक्दैन? जुत्ता उद्योग काङ्ग्रेसले बेचेको मैले यो कुरो भने, तर बेच्दै गर्दाखेरि के गर्यो? पञ्चायतकालमा घाटामा गएको जुत्ता उद्योग चलाएर बस्नु पर्थ्यो सरकारले जुत्ता उद्योग बनाउने चलाउने हो कि निजी क्षेत्रले चलाउने?
अहिलेको सरकारले नयाँ नयाँ उद्योगहरू खोल्नुपर्छ र पुराना उद्योगहरू पनि पुनः स्थापना गर्नुपर्छ भन्ने कुरामा अगाडि बढेको छ। तर यदि यस्तै भ्रष्टाचार मात्रै भयो भने त्यो कुरा कुरामै सीमित रहन्छ र नेपालका उद्योगहरू कहिल्यै फस्टाउन पाउँदैनन्। आजको भिडियोमा हामीले नेपालका पुराना उद्योगहरूका बारेमा डिस्कस गऱ्यौँ। हामी छिटै नै अर्को भिडियो पनि लिएर आउनेछौँ। You're watching Gafuru Nepal. Thanks for watching.